अन्जु लिम्बू हो, मेरो श्रीमान हुनुहुन्छ उहाँनिर पर्वत राई।
अन्जु लिम्बू। हजुर हजुर।
म चाहिँ लिम्बूको छोरी राईको बुहारी परेँ।
ए
अनि अब यहाँनिर हामी चाहिँ अब प्राकृतिक पूजक भन्छन्।
हजुर हजुर हजुर।
अनि एकदमै यहाँनिर यो चाहिँ पुण्यको काम गर्नु पाउँदा एकदमै खुसी लागेको छ।
ए हङकङ बसे चाहिँ कति भयो तपाईँहरूको?
हङकङ बसे हाम्रो 9-10 वर्ष भइसक्यो। श्रीमान त 15-20 वर्ष भयो।
9-10 वर्ष भयो। ए उहाँ चाहिँ 15 वर्ष भयो।
हजुर, म चाहिँ 9-10 वर्ष भयो।
ए ए
अनि पहिला चाहिँ अब युट्युबतिर हामीहरू हेर्थ्यौँ, हङकङबाट पनि हामीहरू साथीभाइ सबै मिलेर हामी सहयोग त पठाइराखेको थियौँ।
हजुर हजुर
तर पनि आफै हातले आफै पसिना बगाएर श्रमदान गर्नु मन परेको थियो, तर भगवान्ले जुराइदियो, आज मौका पर्यो।
हजुर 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 हजुर।
अनि श्रीमान र म एकदम जोस जाँगरको साथ आएको छौँ। अनि यसरी त्यही पनि कोका पवित्र पानी, पवित्र पानी एकदम यो ल्याउनु पाउँदा र यसरी
ए पवित्र पानी होइन,
रमाइलो भइरहेछ
हामीले यसरी श्रमदान
धराने जनतालाई चाहिँ यसरी पानी खुवाउन पाउँदा होइन।
एकदम देशलाई सम्झिने, त्यहाँ काम गर्नु होइन, गफ गरेर देश बन्दैन,
आफ्नो देशको लागि यति गर्नु पाउँदा एकदमै भाग्यमानी
हजुर हजुर हजुर।
नत्र बसेर गफै मात्रै गरिरहँ भने चाहिँ
ठान्छु म चाहिँ।
ए
अनि खुसी लागेको छ।
हुँदैन।
हजुर
सम्पूर्ण श्रमदाताहरूलाई, दिदीबहिनी आमा बुवाहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
उहाँहरू त दैनिक गर्नुभएको छ, हामीहरू एक दिन आउनु त के भन्नु, दिन नै गर्ने दैनिक श्रमदाताहरूलाई मुरी मुरी धन्यवाद।
हजुर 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 हजुर। हेलो नमस्ते सेवारो। र आज साउन 26 गते यो सोमबारको दिन हामी यहाँ फोकल्यान्ड टापुको यो पारिपट्टि यहाँ आएका छौँ। र आज हाम्रो यो कोकाहा खानेपानी पाइप चाहिँ अन्डरग्राउन्ड पुर्ने भनिएको छ र सायद हुनसक्छ यो जङ्गलको कुनै भागबाट ल्याइएको छ र यहाँबाट नजिक पर्छ होला, त्यही भएर हामी यहाँ आएका छौँ। र यहाँ मेयर साहबले केही ब्रिफिङ गर्दै हुनुहुन्छ।
है। ल सबैजना एकछिन के अरे शान्त भइदिनु होला, सबैजना एकछिन शान्त भइदिउँ है। ल शान्त बनेर सुनौँ। के अरे आज हामी चाहिँ नि यो माथि अस्ति के अरे हाम्रो के भन्छ अरे जुन छ है, त्यहाँनिर चाहिँ नि हामी आज खाल्डा खन्न जान्छौँ। खाल्डा चाहिँ के को लागि भन्दाखेरि यो जुन हाम्रो खानेपानीको पाइप छ, कोकाबाट लिएको पानी पाइप, त्यो पाइप चाहिँ हाम्रो हिउँदमा खडेरीमा अब यो जानाजान भनौँ या अन्जानवश भनौँ या के हो है, डढेलो लागेको लागेको गर्छ यतातिर, घरि यहाँ चुच्चै लाग्छ, घरि उता, घरि कता, घरि कता, अब थुप्रो 44 किलोमिटर छ, अब कता कता थुप्रो डढेलो लागिरहन्छ। त्यो डढेलोले चाहिँ हाम्रो चाहिँ नि पानीको पाइप है नष्ट हुने भएको कारणले यसपालि चाहिँ हामीले थुप्रै फायर लाइन बनायौँ, सबै all the way fire line बनायो। फायर लाइन भनेको पत्कर सोरेर होइन, त्यो बिचमा चाहिँ आगो लगाउन के अरे आगो सल्कन नदिने किसिमको चाहिँ बनायौँ। तर अब त्यो सधैँभरि त्यसो गरिरहन नसक्ने भएको कारणले गर्दाखेरि पनि जति सकिन्छ हामीले चाहिँ नि यो बर्सातको मौसममा अब कहिले हामी बिरुवा रोप्छौँ, कहिले अब क्याबिन जाली लाउँछौँ, कहिले के लाउँछौँ होइन, कता के पाइप पर्छ, कता के बित्दो हुन्छ त्यता जान्छौँ। र आज चाहिँ हामी यो चाहिँ नि फायर लाइन खन्नका लागि होइन, पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि उपस्थित भएका छौँ। र हामी त्यहाँ जान्छौँ, गएर हाम्रो चाहिँ नि हामीसँग औजारहरू हुन्छ, गैँती, झम्पल, बेल्चा होइन लगायतका चाहिँ नि हाम्रो औजारहरू हुन्छ। हाम्रो श्रमदानको तपाईँको चाहिँ नि आगमन दिनभरि नै हाम्रो चलिरहन्छ। अब हामी के अरे समय भइसकेको कारणले गर्दाखेरि हामी धेरै चाहिँ पर्खँदैनौँ र त्यहाँ गइसकेपछि त्यही हो, काम गराइ भनेको त्यो खालको हो, त्यति मात्रै काम छ, अरू केही छैन। यसो खन्ने होइन, माथि पनि सानोतिनो ब्रिफिङ हाम्रो हुन्छ नै है। त्यो पाइप खनेर म अहिले नै पनि भनिराखौँ त्यहाँ, किनभने पाइप हुँदैन, त्यो हुन्छ, पाखा हुन्छ, कता चिप्लो। हामी खन्छौँ, खनेको माटो उधो उधो सार्छौँ, किनभने अहिले नै हामी पुर्दैनौँ पाइप है। अहिले नै किन पुर्दैनौँ भन्दाखेरि अर्को पाइप पनि ल्याउनु छ नि त होइन। त्यसले गर्दाखेरि अहिले हामी खन्छौँ, खनेको माटो उधो उधो फाल्छौँ, तलतिर फाल्छौँ, माथितिर फाल्यो भने पानीले फेरि झरिहाल्छ क्या। यी चिजहरू छन्, यो चिज छ। लगेको औजारहरू जङ्गलमा फालेर आउँदैनौँ हामी होइन। आजको श्रम भनेको सधैँको भन्दा अलिक कडा खालको छ, खन्ने काम हो नि त, कडा खालको छ। त्यसले गर्दाखेरि त्यो कडा श्रम गर्नको लागि हामी सबैजना तयारै छौँ जस्तो मलाई लाग्छ होइन। बिरुवा रोप्नुभन्दा कडा काम हो यो है, यो चिज हो। र हामी सबैले सकेको श्रम गर्छौँ।
नसकेको जबरजस्ती ए भन्ने छैन, होइन? ढाड सर्काई सर्काई खुट्टा मर्काई मर्काई गर्नुपर्छ भन्ने छैन। जति सकेको यो देशलाई होइन हामीले चाहिँ जति दिन सक्छौँ त्यति दिन्छौँ भन्ने चेतनाका साथ हाम्रो श्रम आज हुनेछ। यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो अगुवाई गर्ने साथीहरूले औजारहरू कता कता छन् त्यो औजारहरू के अरे उ गर्नुहोला। खाना पकाउने टिम यहाँ धेरै त्यत्रो धेरै बस्नु पर्दैन मान्छे, होइन? खाना पकाउने टिम ठिक्क मात्रै बस्नु होला र अरू चाहिँ हामी माथि नै जान्छौँ र काम गर्छौँ। त्यो चिज हो। सेफ्टी ब्रिफिङका लागि खासै त्यस्तो भिड छैन यहाँ, होइन? तर जङ्गलमा एक्लै चाहिँ नबसौँ, होइन? हामी कोसँग आएको त्यो साथीसँग नै प्राय प्राय चाहिँ नै गरेर वरिपरि, त्यो पनि म भन्न चाहन्छु। र सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको हाम्रो श्रम गर्नु अगाडि हाम्रो चाहिँ एउटा गीत हामी सधैँभरि यो गीत गाएर श्रममा सुरुवात गर्ने हाम्रो चाहिँ चलन छ र त्योको लागि हामी तयार हौँ। हामी रेडी छौँ? ल, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत हामी गाउँछौँ है। ल सबैले औजार त छैन होला, हात उठाउनु। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गीत पनि कण्ठ भइसकेछ है अब त।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो गीतले भने जस्तो होइन, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हामी यो देशलाई बनाउन चाहने मान्छे, हामी श्रम गर्न चाहने मान्छे, हाम्रो देशको साख उठाइदिनका लागि, हाम्रो देशको शान बढाइदिनका लागि हामी आफैले दुःख गर्नुपर्छ भन्दै थियो यो गीतले। यहाँले बुझिसक्नु भएको छ। अब हामी हाम्रो श्रम स्थलतर्फ जान्छौँ जहाँ हाम्रो काम हुनेछ, रियल वर्क। एकचोटि नारा चाहिँ लाउनुपर्छ तर साह्रो खालको है। ल, तर हामी त फेरि मुर्दाबाद चाहिँ भन्दैनौँ, चिज त्यहाँ छ, चिज त्यहाँ छ होइन। हामी एउटा सुसंस्कार लिएर बढेको मान्छे, हामी एउटा चेतना लिएर बढेको मान्छे, हामी एउटा उज्यालो हौँ है। हामी उज्यालो हौँ, अन्धकार होइन। मुर्दाबाद चाहिँ भन्दैनौँ। ओ त्यहाँ हेर्नु न, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद। है, यो नाराले के भन्दै थियो भन्दाखेरि हलो सरी जोतिन्छु म, है हलो सरी जोतिन्छु। हलो कसरी जोतिन्छ त? मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो, हैन? वास्ता गर्नु छैन मैले कसले के के भनिरहन्छ, फ्याउरा फ्याउरीहरू कराइरहन्छ, भनिरहन्छन्, हैन? ब्याप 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 भनेको छ भनेको छ, त्यसको कुनै तुक छैन। आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, है? हामी आफै यो देशमा फलाउन सक्छौँ, यो देशमा तपाईँको उत्पादन गर्न सक्छौँ भनेर अगाडि बढिरहेका छौँ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दाखेरि तपाईँले मेरो अनुहार देख्नुहुन्न त्यहाँ, म होइन देश बनाउने। ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो देश बनाउने। भरे गएर ऐना हेर्नु होला, अहिले नै हेर्दा पनि हुन्छ, हैन? ऐनामा जो देखिन्छ त्यही मान्छेले मात्रै देश बनाउँछ। यदि तपाईँ आफ्नो अनुहार देख्नुहुन्छ भने तपाईँले बनाउनुहुन्छ देश, अरू कसैको आशा नहेर्नुहोला। यो चेतनाका साथ अब हामी लामबद्ध भएर अगाडि जान्छौँ। केही मानिसहरू बस्नै पर्ने मानिसहरू किचनमा बस्नुहुन्छ, है? हामी सबैजना श्रमस्थलतर्फ जान्छौँ। धन्यवाद छ सबैलाई। जय होस्, जय श्रमदान।
यहाँनिर श्रमदाताहरू श्रमदान स्थलमा लामबद्ध भएर लाग्दै हुनुहुन्छ। यहाँनिर चाहिँ म गाडीमा यहाँ सामग्रीहरू ल्याएको रहेछ र यो सामग्रीहरू झिक्ने क्रममा हुनुहुन्छ। यहाँनिर हामी देख्न सक्छौँ मेयर साहब पनि लाइनमा लागेर आउँदै हुनुहुन्छ।
गैँती लानुपर्छ है, धेरै चाहिँ गैँती बेल्चा झम्पलको पनि काम हुन्छ। ल जाउँ सबै लैजाउँ है, अरूको लागि पनि लैजाउँ है। माथिबाट पनि टोली आउँदैछ हाम्रो, अरूको लागि पनि लैजाउँ। दुईटा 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 लानु, औजारहरू दुईटा दुईटा लानु। बोक्न सक्नेले चाहिँ बोक्नु न। गैँती चाहिँ दिनुपर्छ है, धेरै गैँती चाहिँ बेल्चा गैँती पानी बोकौँ है।
माथिबाट पनि टोली आउँदैछ भन्ने जानकारी छ कि, त्यसले गर्दा औजार बोकिराख्नु भरे औजार छैन भने के गर्नु?
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ श्रमका लागि पाइपको डोब खन्नको लागि औजारहरू यहाँबाट वितरण गरिँदैछ र श्रमदातालाई यहाँबाट दिँदैछ।
अस्तिकोदेखि धरानतिर जाने, हिँड्नु न हिँड्नु।
गइराख्नु भएको छ। दर्शकवृन्द, यहाँ नै नेता पनि यहाँनिर पुगिसक्नु भएको छ भने
त्यो तलको मान्छेहरू किन रोकिएको? सबैजना आउनु होला।
श्रमदाताहरू अगाडि बढिसक्नु भएको छ।
टोली अब श्रमदाताहरू
पानी ल्याऊ है, पानी ल्याऊ।
पनि जान्छ र माथिबाट पनि एउटा टोली आउँदैछ भन्ने कुरा जानकारी गरिसक्नु भएको छ।
यहाँनिर श्रमदान स्थलमा जाने क्रममा श्रमदाताहरू यहाँ सामग्रीसहित जाँदै हुनुहुन्छ र कतिपयले यहाँ खानेपानी पनि लिएर आउँदै हुनुहुन्छ। र आज पनि हामी यहाँ श्रमदाता निकै बाक्लो उपस्थितिमा यहाँ उपस्थित भएको देख्न सक्छौँ। र यहाँ अगाडि तपाईँले अझै पनि श्रमदाताहरूलाई चाहिँ सामग्री यहाँ दिँदै हुनुहुन्छ र यहाँबाट श्रमदान स्थलसम्म जान के कति लाग्छ त्यो त म पनि यहाँ पहिलोचोटि आएको छु है। आज मेरो पनि यो नौलो ठाउँ हुनेछ।
कोही बिचमा हिँड्नु भयो। ए प्रसादजी, सबैजना मान्छेले बाटो लगाउनु है, पानी झम्पल गैँती के के सबैजना सबै मिलेर काम गर्नुपर्छ, मजाले चिटिके पारेर।
यहाँनिर खोलै खोला जानुपर्ने छ र
यतापल्टितिर होइ भनौँ, ओहो भनौँ। त्यो झ्याम्पल गैँती दुईटा दुईटा बोक्नुपर्छ है, मासतिर पनि साथीहरू आएको छ अरे, उनीहरूलाई दिनुपर्छ।
आएको छ एक गाडी जति, 11को सबै माथि आएको छिरेछ, उता 13 छिरेछ।
यो चाहिँ कुन खोला हो दाजु?
यो खै यो त कुन खोला भन्नु यो त, यो सबै सर्दोमै मिसिनेहरू हो।
हजुर, यो माथि
यो त यो खोला होइन, यो पानीले गर्दा यो अलिअलि यसो निस्केको मात्रै हो।
ए माथि गोर्खा पार्क हुँदै आएको यो? ए
यो बर्खामा हुँदैन, यो अहिले यो बर्खामा चाहिँ यो सरी निस्केको भएको न हुँदैन, यो
हामी श्रमदान स्थलतिर जाँदैछौँ र यहाँनिर श्रमदाताहरू कसैले पानी बोकेर आउँदै हुनुहुन्छ भने कसैले औजार सामग्री बोकेर श्रमदान स्थलतिर अगाडि बढ्दै हुनुहुन्छ। नमस्ते।
आज यता खन्ने होइन, माथि पाइप हेर्छ कि
अनि यता जाने साबुन फ्याक्ट्रीतिर। अझै आधी पनि भएको छ, निकै माथि नै छ।
चिकित्साको नाला उचाल्ने
त्यो त बौलाइसकेको हौ।
बोलेको रहेछ।
भाइले हिजो हान्नु जाऊँ भन्दै थियो, उसले हिजो हान्नु जाऊँ भन्दै थियो।
अब हान्यो भने झन् अर्कै कुरा हुन्छ, गाह्रै हुन्छ क्या। हानौँला अरे मान्छेले हान अरे। अब यस्तो सम्झेर ल्याउँदाखेरि यसरी कहाँको मान्छे आएर श्रमदान गरिरहेको छ धर्मको लागि है दाइ। तर त्यो बुझ्दैन है मान्छेहरूले, मसँग लाग्छ क्या। अब
दलको पार्टीको मान्छेहरूले कहिले बुझ्दैन रहेछ, यिनीहरू भ्रष्टाचार मात्रै गर्नु खोज्छ होइन।
बुझ्दैन रहेछ क्या। भ्रष्टाचार मात्रै, त्यो भ्रष्टाचार गर्नु पाएन भने त्यही खुट्टा खालि ताने राम्रो मान्छेको त नहुने क्या नदिने।
दर्शकबिन, पानी चाहिँ यो पानीको मूल चाहिँ खासै टाढा भइ नै छ। यहीँबाट पानी उम्रेको हामी देख्न सक्छौँ।
अप्ठ्यारो खालको पर्नुभएछ, अप्ठ्यारो खालकै पर्नुभएछ।
पानीको यहाँ चाहिँ यहीँनिर मूल फुटेको रहेछ। यहाँनिर हाम्रो बहिनी आउँदै हुनुहुन्छ। उहाँ चाहिँ एकदमै क्रियाशील हुनुहुन्छ र नियमित श्रमदाता शुक्र बहिनी हुनुहुन्छ। आयो अलिकति सम्म छ र यहाँनिर सखुवाको बिरुवा, सखुवाको रुख चाहिँ यहाँ धेरै रहेछ। यहाँनिर जङ्गलैभरि तपाईँले श्रमदाताहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँ अगाडि देख्नुभयो जङ्गलैभरि यहाँ श्रमदाताहरू एकदम रमाइलो गर्ने, गीत गाउने भएर यहाँ जाँदै हुनुहुन्छ। यहाँसम्म एक टोली छ भने योभन्दा पछि पनि अर्को टोली आउँदैछ। यहाँ हाम्रो यता यता ओके ओके ल, हाम्रो यहाँ बहिनीहरू यहाँ एकदम नियमित श्रमदाता हुनुहुन्छ हाम्रो बहिनीहरू पनि। ल, आजको श्रमदान कस्तो हुनेछ होला बहिनीहरू? एकदम झकास रमाइलो हुनेवाला छ होइन आज? ए ल हजुर हजुर
ल ठिक छ हजुर।
हजुर ल ल हजुर ल।
ए 안녕하세요 선생님। ए नमस्ते बहिनीहरू, सेवारो। हजुर दाई भने पनि भाइ भने पनि है। ल यहाँ छिङ्गुदुरीहरू आउँदै हुन्छ। अतखे ओसेसायो छिङ्गुदुर छाल ओसेसायो ओनुल श्रमदार छाल हागो छाल याद्यो। ओके ओके ल ल यहाँ मामा सेवारो मामा पनि आउनुभयो। ल ल यहाँ बहिनीलाई चाहिँ तिर्खा पनि लागे जस्तो छ। ल है, ल यहाँ हाम्रो साथीभाइहरू आउँदै हुनुहुन्छ। यहाँ हाम्रो मणिलुङ्गा, यहाँनिर खगेन लुङ्गा, अनि अरू दाईहरू। यो दाई तपाईँले त म जहिले देख्छु धरान कुनै नागरिक सचेत धरानी समूहको सदस्य। ए हुन्छ। दर्शकबिन अब चाहिँ लगभग हामी यो पाइप भएको ठाउँतिर आइपुग्यौँ। यहाँ माथितिर हामीले पाइप देख्न सक्छौँ। यहाँनिर पाइप रहेछ। यहाँबाट चाहिँ पूर्वपट्टि आज खनेर लाने भन्ने खालको जुन निर्देशन दिनुभएको छ।
यता हो दिल्ली सर यता।
नमस्ते दाईहरू।
हामी यहाँ
हुन्छ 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 हुन्छ। हजुर अब चाहिँ लगभग हामी यो पाइप भएको ठाउँमा आइसकेका छौँ। अब यहाँबाट हामीले पूर्वपट्टि माया धरान साबुन फ्याक्ट्रीतिर चाहिँ डोब आज खनेर मात्र लाने नपुर्ने भन्ने खालको निर्देशन मेयर साहबले दिनुभएको छ। र यहाँनिर श्रमदाताहरू एकदम खन्न सुरु गरिसक्नु भएको छ।
रमाइलो खालको छ।
यहाँनिर हामी देख्छौँ सङ्घीय संसद प्रत्याशी अशोक अविरल राई र यहाँनिर यहाँसम्म चाहिँ पाइप पुरेर ल्याइसकेको रहेछ। यहाँ थोरै भाग चाहिँ यहाँ पाइप पुरेको देख्न सक्छौँ र यहाँदेखि पूर्वपट्टि चाहिँ यो पुरेको छैन तसर्थ।
तलतिर रमाइलो छ छैन हौ।
नमस्कार हजुर, श्रमदानमा आइसक्नु भएको छ है तपाईँ।
पुऱ्याउन होइन, सबैले एउटा एउटा औजार लिने
यहाँ हाम्रो सङ्घीय संसदका प्रत्याशी अशोक अविरल राई पनि यहाँ श्रमदानमा व्यस्त हुनुहुन्छ।
यो भोलि हो कि खाली हो? यो अगाडि जानुपर्छ। तपाईँ बोक्दै लानु खानुहुन्छ कि बोक्नुहुन्छ त? ल त्यसो भने ल
भाइ अगाडि बढ्नु तपाईँ। गल्ती छैन हामीसँग। माटो हुँदै होइन त।
यहाँनिर चाहिँ यसरी यो पाइपको भित्रतिर खन्दै माटो चाहिँ तलतिर फ्याँक्ने निर्देशन अघि मेयर साहबले दिनुभएको छ।
उल्लेख्य मात्रामा यहाँ श्रमदाताहरू हामी देख्न सक्छौँ र यहाँ कोही श्रमदाताहरू आएर यहाँ श्रम गरिसक्नु भएको छ भने कोही श्रमदाताहरू चाहिँ भर्खर आउँदै हुनुहुन्छ।
औजार है, आफ्नो आफ्नो औजार बोकेर लु पछ्याउनु मलाई अब।
ए ल, जिन्दगीमा पहिलोचोटि बेल्चा हान्ने आफ्नो देशको लागि नि।
धेरै बाक्लो नबसौँ है, अगाडि बढौँ, अगाडि ठिक्क तरिकाले। जब हुन्छ नि ठिक्क सबैलाई हुन्छ ठिक्क।
पहिलोचोटि जिन्दगीको देशको लागि पहिलोचोटि बेल्चा हान्यो।
अगाडि आउनुहोस् त तपाईँहरू।
ल यता आउनुहोस् तपाईँहरू सबैजना, अगाडि जाउँ, ट्याक्क अगाडि जाउँ, यतिले यहाँ भइहाल्छ है। जो जसले अहिले चलाइरहेको छैन नि, खनिरहेको छैन, सबैजना मेरो पछाडि आउनु।
उभिएको जति आउँछ, उभिएको जति त नहो साथी पर्छ।
यहाँ दिदीले चाहिँ जिन्दगीमा पहिलोचोटि बेल्चा चलाएँ भन्दै हुनुहुन्छ।
जिन्दगीमा पहिलोचोटि बेल्चा हानेको, हङकङबाट आएको एक हप्ता भयो।
कस्तो लागिरहेछ दिदी?
आज श्रमदानको दिन आएको, अस्तिको हप्ता आउनुभएको भनेको पाइएन।
हजुर। ए हङकङबाट आउनुभएको छ?
हजुर, हङकङबाट आइतबार आइपुग्यो, योचोटि शनिबार श्रमदानमा आएको।
ए हङकङबाट छुट्टी आउनु हुँदाखेरि चाहिँ हजुर हजुर धन्यवाद छ है, रमाइलो छ।
अनि यहाँनिर एकदम रमाइलो, फुल एक्सर्साइज यहाँनिर
ए यो बेल्चा चलाउँदाखेरि के कस्तो अनुभव लिनुभयो तपाईँले?
एकदम रमाइलो। यहाँ जानिने पनि रहेछ, तर तपाईँहरूले त्यहाँ लाग्छ है
ए ल हजुर हजुर, ल ल धन्यवाद छ।
उहाँ तलपट्टि। आफ्नो देशको लागि बेल्चा हान्नु त एकदम रमाइलो हुँदो रहेछ, जोस जाँगर चल्ने रहेछ।
उहाँ चाहिँ हङकङमा धेरै श्रम गरेर आउनुभएको र आफ्नो देशको लागि पहिलोचोटि बेल्चा चलाउँदा चाहिँ निकै रमाइलो महसुस भएको कुरा गर्नुभयो।
ल त्यहाँको मान्छेहरू सबैजना अगाडि है, यता आउनुहोस् है पूर्वतिर।
नमस्कार हजुर, नमस्कार हजुर।
हो त्यो स्पिकर लिएर आऊ है, खोइ माइक्रोफोन चाहिँ कहाँ उनले बोकिदिने, एउटा।
ल आउनुहोस् न।
ल हिँड्नु हिँड्नु अगाडि हिँड्नु अगाडि हिँड्नु, त्यता अरूलाई नसिकाउनु, त्यो धेरै सिकाउने मान्छे भएर त्यो बिग्रेको। प्रायः सिकाउँदैन आफू, सघाउनु चाहिँ छैन, यस्तो गर्नु पर्थ्यो उस्तो गर्नुपर्छ भनिरहेको। आऊ है तलतिर तल, उतै बढौँ उतै बढौँ, यहाँ बाक्लै छ, उतै बढौँ हामी। के अरे खन्दै गर्नेले खनिहाल्छ नि है, अलिकति उतै बढौँ न। मान्छे भरिएर मजाले गर्नु सक्छ
त्यो छोरा न ढुङ्गा आउँछ।
उता अगाडि अगाडि नै उता स्याक्क जानु।
ओहो, यहाँ त गाह्रो पो लाउनु पर्ने छ है, यो ढुङ्गाहरू भेला पारेर यहाँ त्यो वाल उठाउनु पर्ने छ।
यहाँनिर
एउटा खन्ती भएपछि यो यसो गर्नुपर्छ सर।
होइन यो
हजुर। यहाँ यो ढुङ्गाहरू भेला पारेर यहाँनिर वाल उठाउनुपर्छ।
होइन यता लाँदाखेरि पुरिन्छ कि
हजुर। औ सर,
यहाँनिर चाहिँ पाइपको माथिल्लो साइडबाट यहाँनिर जग खन्ने र अहिले चाहिँ नपुर्ने, यो पछि अर्को पनि पाइप पुर्ने भन्ने खालको जो मेयर साहबले निर्देशन दिनुभएको छ।
ज्यादा होइन, ज्यादा नखन्नुहोस् है, ज्यादा नखन्नुहोस्, 3 फिट मात्रै, ज्यादा नखनिदिनु प्लिज, तपाईँहरूले फेरि पुर्नुपर्छ त्यो गड्डा। 3 फिट मात्रै हजुरहरूले, गहिराइ 3 फुट, चौडाइ 1 फिट, ज्यादा होइन।
3 फुट चढेमा त गाडी
3 फुट चाहिँ ल है, जाउँ है, जाउँ है, जाउँ है, जाउँ, पूर्व पूर्व।
गैँती चलाउँदा मान्छेलाई नै लाग्ने खालको स्थिति भयो कि उतै जाउँ न, उतै जाउँ, सबै उतै जाउँ, लागौँ लागौँ, म उतै आउँछु।
सबै नआउनु, अगाडि बढ्नु, अरू त अगाडि बढाइदिन्छ साथीहरूलाई, अलिकति प्याक भयो। जन्म त गाउँमै हो कहाँ हो मराना।
जाउँ है, पूर्व पूर्व।
ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मराना। मराना। ल बढौँ है, ज्यादा नखर्नु, 3 फिट गहिराइ, 1 फिट चौडाइ।
अगाडि उतै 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 जाने हो,
यहाँबाट पढ्नु। लिन दाजु, तपाईँ टोली लानु अगाडि।
हाम्रो मान्छेले 5 फुट खन्नुहुन्छ र
उतै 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 जाउँ। बाटो तर राम्रो छ के? बाटो राम्रो छ।
कसैले बेलै पाएको छैन बिचरा भिडभाड। ल हिँड्नु।
घुम्नु त पछि आउला नि हुन्छ।
मान्छेहरू गइहाल्नु भइरहेको छ हाम्रो चेलीबेटी।
उतै जाउँ, उतै जाउँ, सबैजना उतै लाग्यो। ऊ पर गएर खन्नुपर्छ, ढुङ्गा पर गएर खन्नुपर्छ। जाउँ है, बिस्तारै जाउँ।
यहाँनिर चाहिँ श्रमदाताहरू यो पाइपको माथिल्लो साइडमा चौडाइ 1 फुट र गहिराइ 3 फुट खन्ने भनेर भनिएको छ र त्यही अनुसार यहाँ खन्दै हुनुहुन्छ।
अहिले भात पकाएर खाएर एक दिनको लागि चुपचाप बस। 3 दिन खाएन भने क्यान्सर सेल भुतो भुतो आफै मर्छ। भुतै बस्नु पर्छ, चुपचाप बस्नु।
3 दिन नखाने होइन,
3 दिन नखाने, त्यस पछाडि सबै मर्छ। सबैको मनमा अहिले भात बस्छ, चुपचाप बस्छ, चुपचाप। होइन, तिमीलाई बेल्चा चलाउन आउँदैन कि ठगेको यात्रिका? खोइ छोरा, म गर्छु। कस्तो मेरो कर्मीले भन्छ छोरै।
दर्शकबिन, यहाँनिर अहिले हामी यो पाइप पुर्नको लागि डोब खन्दैछौँ र यहाँनिर श्रमदाताहरूले डोब खन्दै हुनुहुन्छ र यो डोबको साइज चाहिँ चौडा 1 फुट र गहिरो चाहिँ 3 फुट खन्ने भनेर भन्नुभएको थियो र यो यस्तो तरिकाले यो खनेर लगिँदैछ। र यहाँनिर श्रमदान स्थलमा चाहिँ म एकजना आन्टीलाई पनि देखेको छु यहाँनिर। आन्टी नमस्ते हजुर। ए तपाईँ पनि श्रमदानमा आउनुभयो होइन आज? ए कति नम्बरबाट आउनुभयो?
हाम्रो 17।
धरान 17बाट। ए तपाईँको शुभ नाम? हजुर पृथ्वी लक्ष्मी राई।
पृथ्वी लक्ष्मी राई।
ए, आज यहाँ अलिकति भिड छ, अब तपाईँ पनि श्रमदानमा आउनु भएको छ है, काम गर्ने संस्था नभए पनि तपाईँले अब कस्तो लागिरहेछ यो?
राम्रै लागेको छ।
राम्रै लागेको छ होइन? यो अब सम्पूर्ण धरानवासीकै लागि होइन, खानेपानीको लागि अब यहाँ पाइप चाहिँ वर्षेनी यहाँ आगो लाग्ने भएकोले बचाउको लागि होइन खनिँदैछ।
हजुर, अस्ति पनि हामीले पाइप खन्यौँ अनि फेरि आज पनि आएको।
र अब तपाईँ हजुर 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 ए हजुर हजुर
पहिला उता खन्यौँ अनि फेरि यो साइडमा फेरि।
ए हुन्छ हुन्छ। अब यहाँनिर तपाईँले अब खन्न अलिकति अप्ठ्यारो पनि नैतिक समर्थन छ नि त तपाईँलाई होइन, गर्नुपर्छ होइन गर्ने। ए ल हस् त, धन्यवाद हजुर। यहाँनिर एकजना हाम्रो अब दिदी बहिनी हङकङबाट आउनुभएको रहेछ, अस्ति कहिले मात्रै आउनुभयो?
नमस्कार है।
नमस्ते।
आएको हप्ता दिन भयो।
ए तपाईँको शुभ नाम?
मेरो चाहिँ अन्जु लिम्बू हो। मेरो श्रीमान हुनुहुन्छ उहाँनिर पर्वत राई।
अन्जु लिम्बू। हजुर हजुर।
म चाहिँ लिम्बूको छोरी राईको बुहारी परेँ।
ए ए ए
अनि अब यहाँनिर हामी चाहिँ अब प्राकृतिक पूजक भन्छन्।
हजुर हजुर हजुर।
अनि एकदमै यहाँनिर यो चाहिँ पुण्यको काम गर्नु पाउँदा एकदमै खुसी लागेको छ।
ए हङकङ बसाइ चाहिँ कति भयो तपाईँहरूको?
हङकङ बसे हाम्रो 9-10 वर्ष भइसक्यो। श्रीमान त 15-20 वर्ष भयो।
9-10 वर्ष भयो। ए उहाँ चाहिँ 15 वर्ष भयो।
हजुर, म चाहिँ 9-10 वर्ष भयो।
ए ए
अनि पहिला चाहिँ अब युट्युबतिर हामीहरू हेर्थ्यौँ।
हजुर हजुर
हङकङबाट पनि हामीहरू साथीभाइ सबै मिलेर हामी सहयोग त पठाइराखेको थियौँ। तर पनि आफै हातले आफै पसिना बगाएर श्रमदान गर्नु मन परेको थियो, तर भगवान्ले जुराइदियो, आज मौका पर्यो।
हजुर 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 हजुर।
अनि श्रीमान र म एकदम जोस जाँगरको साथ आएको छौँ। अनि यसरी त्यही पनि कोका पवित्र पानी, पवित्र पानी एकदम यो ल्याउनु पाउँदा र यसरी
ए पवित्र पानी होइन,
रमाइलो भइरहेछ
हामीले यसरी श्रमदान
धराने जनतालाई चाहिँ यसरी पानी खुवाउन पाउँदा होइन।
एकदम देशलाई सम्झिने ट्याङ्की ट्याङ्क काम गर्नु होइन, गफ गरेर देश बन्दैन,
आफ्नो देशको लागि यति गर्नु पाउँदा एकदमै भाग्यमानी
हजुर हजुर हजुर।
नत्र बसेर गफै मात्रै गरिरहँ
ठान्छु म चाहिँ।
ए हजुर
खुसी लागेको छ। सम्पूर्ण श्रमदाताहरूलाई, दिदीबहिनी आमा बुवाहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
उहाँहरू त दैनिक गर्नुभएको छ, हामीहरू एक दिन आउनु त के भन्नु, दिन नै गर्ने दैनिक श्रमदाताहरूलाई मुरी मुरी धन्यवाद।
हजुर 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 हजुर
यसरी देशको लागि लागिरहनुहोस् भनेर भन्न चाहन्छु।
हजुर हजुर।
अनि अब
ए अनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जीवनमा पहिलोचोटि चाहिँ यो बेल्चा चलाउँदैछु भन्नुभएको थियो यो।
हजुर, मेरो जीवनको पहिलोचोटि, त्यही पनि देशको लागि।
हजुर, देशको लागि।
उहाँ मेरो श्रीमान हुनुहुन्छ, उहाँ पनि एकदमै यहाँनिर उता सकेर आउँदै हुनुहुन्छ।
हजुर। ए
यहाँ सरकार यहाँ हेलो भनिदिनु त यहाँ भाइलाई, नमस्कार नमस्कार भन्दै उहाँ जाँदै हुनुहुन्छ।
हजुर हजुर। नमस्ते। हजुर नमस्ते। हजुर। ए ए अनि अहिले हङकङमा चाहिँ नेपालीहरूलाई रोजगारीको सिलसिलामा के कस्तो चुनौतीहरू छ हजुर?
अनि अहिले रोजगारीको लागि एकदमै राम्रै छ गर्नेलाई होइन, जहाँ पनि पौरख हो होइन।
ए राम्रै छ। हजुर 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 हजुर
भन्नुहुन्छ नि हाम्रो मेयर साहबले, गफ गरेर कहीँ पनि काम चल्दैन, काम गर्नु पर्यो जहाँ पनि होइन।
हजुर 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 हजुर
त्यही भनेर अनि काम गर्नेलाई एकदमै राम्रै छ, राम्रै व्यवस्था छ, फेसिलिटीहरू जति पाउनुपर्ने हामीले पाइराखेको छौँ, एकदम राम्रो छ।
हजुर हजुर।
सेवा सुविधाहरू सबै नै दिएको छ अहिले।
ए अँ
त्यस्तो दुःख पाएको नेपालीहरू केही छैन भनेर त्यस्तो गुनासो गर्नुपर्ने।
ए ए त्यस्तो छैन।
हजुर हजुर
ए तपाईँ हङकङबाट आएर यहाँ श्रमदानमा जुट्नु भएको छ र यो सन्देश चाहिँ के हो भन्दाखेरि अन्य कुनै अब व्यक्तित्व होइन हङकङबाट आएर श्रमदानमा चाहिँ एकचोटि इन्भल्भ भएर मात्रै जानु होला होइन?
हजुर, आउनु होइन, विदेशबाट मात्र आएर आउने मात्र होइन, यहाँनिर जो जो जति धरान हुनुहुन्छ, कहाँ देश बाहिरको भनौँ पोखरा, उता बुटवल, नेपाल अधिराज्यको यहाँनिर बुझ्ने र स्वच्छ र पवित्र मन भएको व्यक्तिहरू आएर श्रमदान गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद। हो त्यसरी उहाँ कति टाढो टाढोबाट आउनु भएर त श्रमदान गर्छ भने हामी नेपाल धरानभरिको त हामीहरू गर्नु त हामीलाई घरमा बस्नु त लाज मर्ने कुरा हो क्या यो कुरा।
अँ हजुर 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 हजुर
त्यही भनेर आउनुपर्छ, हामीले श्रमदान गर्नुपर्छ, आफ्नो देश आफै बनाउनुपर्छ।
हजुर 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 हजुर
मेरो साहबले भन्नुहुन्छ नि, ऐना त जो देखिन्छ त्यही हो देश बनाउने। त्यही भने बिहान मैले मुख धुँदा ऐना हेरेँ, मै हो देश बनाउने भने कुदेँ।
हजुर हजुर सही हो। हजुर हजुर हजुर। ल धन्यवाद हजुर है, यस्तो पुण्य काममा आइदिनु भएको छ है।
हुन्छ हजुर, हस्, धन्यवाद।
हजुर।
ए बाक्लो भयो। ए ल खन्दै खन्दै जाउँ उता उता।
ल अलङ्कार म्युजिक एकाडेमीका साथीहरू आउनुहोस् है, आउनुहोस्।
यता आउनु त, मेरो पछाडि आउनु त।
नमस्ते हजुर।
नमस्कार हजुर।
ए तपाईँहरू चाहिँ अघि तपाईँको म्याडमलाई पनि भेटेँ मैले है, तपाईँ हङकङबाट यहाँ छुट्टीमा आउनु भएको छ होइन?
हजुर हजुर हजुर।
ए यहाँ धरान चाहिँ कति नम्बर हो?
धरान, हामी धरान 7 हो।
धरान 7। ए शुभ नाम पनि बताइदिनुहोस् न तपाईँ।
म पर्वत राई हो।
पर्वत राई।
हजुर,
ए हङकङबाट आएर यहाँ धरानमा आफ्नै धराने दाजुभाइको लागि खानेपानीको लागि यहाँ पाइप पुरिरहँदा तपाईँले के कस्तो अनुभव भइरहेछ?
मलाई चाहिँ साह्रो रमाइलो लागिरहेको छ।
हजुर हजुर हजुर,
यो विकास भनेको यसरी नै हुन्छ, संसारमा विकास भनेको यसरी नै गर्नुपर्छ।
त्यही त। ए अनि हजुर, अनि तपाईँहरू हङकङ बसाइ चाहिँ कति भयो तपाईँको?
जब हामी बसाइ 15-20 वर्ष भयो।
15-20 वर्ष भयो? ए
अब चाहिँ मलाई लाग्दैछ अब हङकङ छोडेर अब नेपालमा आएर यसो समाजसेवा गर्ने विचार छ मलाई चाहिँ।
समाजसेवा। हजुर हजुर हजुर। ए भनेपछि अहिले हङकङमा नेपाली कामदारहरूलाई के कस्तो चुनौती छ रोजगारीको सिलसिलामा?
रोजगारी एकदम राम्रो छ हाम्रो हङकङमा, एकदम राम्रो छ।
राम्रो छ?
यो नेपालको जस्तो होइन, त्यहाँनिर चाहिँ हामी वर्करहरूलाई चाहिँ एकदम राम्रो छ।
ए हजुर हजुर। ए मैले केही हजुर हजुर, मैले केही महिना अगाडि चाहिँ केही सूचना प्राप्त गरेको थिएँ भन्दाखेरि अहिले हङकङमा चाहिँ पहिले जस्तो रोजगार छैन, काम पनि सकिरहेको छ।
काम गरिसकेपछि हजुर
जुन हङकङ र मकाउ जोड्ने पुल थियो त्यो हुँदाखेरि निकै काम चलेको थियो र अहिले चाहिँ अलिकति समस्या छ कि भन्ने खालको सुनेको थिएँ र तपाईँले।
काम कहिले सकिँदैन हङकङमा, छैन छैन, अहिले हङकङमा एकदम राम्रो छ।
ए छैन है? हजुर राम्रो छ।
अब यिनीहरूले चाहिँ हङकङ सरकारले चाहिँ कसरी
हजुर हजुर
जनताहरूलाई
हजुर।
काम दिने भन्ने कुरा चाहिँ आजभन्दा 10 वर्ष पछाडिको लागि पहिल्यै उनीहरूले सर्वे गरिसकेको हुन्छ।
ए हजुर हजुर
अब पहिला एक सिजन चेप्लाककमा थियो, त्यो सकियो, अनि फेरि अर्को टनलहरू आयो, त्यो टनल सकियो, अहिले त्यो अनि मकाउ जाने ब्रिज थियो, त्यो सकियो, अहिले फेरि चेप्लाककमा सेकेन्ड रनवे बन्दैछ।
हजुर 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 हजुर। ए सेकेन्ड रनवे बन्दैछ।
अब त्यो बनिसकेपछि अब फेरि खुल्छ, 2-4 वर्षमा लगातार दिन्छ।
ए लगातार दिन्छ।
जब मान्छेलाई काम हुँदैन तब चाहिँ सरकारले रोजगार दिँदैन, तब चाहिँ दङ्गा फसाद चोरी हिंसा हुने कुरा हो।
ए हजुर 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 हजुर, सरकारले रोजगारी सिर्जना गरिदिन्छ। हजुर हजुर हजुर, अहिले नेपालमा त्यही भइरहेछ होइन?
त्यही भएर नेपालमा त्यही भइरहेको आन्दोलन हुने।
हजुर, आन्दोलन हुने होइन? हजुर
जब मान्छे काम बिजी हुन्छ उसले दोस्रो कुरा सोध्दै सोध्दैन।
हजुर हजुर
हामी बिहान उठ्छौँ काममा गइहाल्छौँ, बेलुका आउँछौँ फेरि भोलि बिहान उठो गइहाल्यो काम।
हजुर हजुर। ए काममा जाने। हजुर हजुर हजुर, ड्युटीको ड्युटी बिजी जहिले होइन?
हामीलाई त दोस्रो कुरा बिजी हुन्छ, बिजी लाइफ हुन्छ। त्यही भएर नेपालमा चाहिँ अलिकति त्यस्तै छ।
ए हजुर,
तर पनि यो धरानमा हाम्रो हर्क साम्पाङ मेयर साहबले चाहिँ राम्रो गर्नुहुँदैछ, जनताहरूलाई एक्टिभ गर्दैछ र राम्रो गर्दैछ, अहिले राम्रो भइरहेको छ।
हर्क साम्पाङको यो जुन अभियानले चाहिँ एकत्रित गर्ने काम गरेको छ होइन जनताहरूलाई? हजुर। ए
त्यही भएर हामीले पनि उहाँदेखि युट्युबमा एकदम धरानको बारेमा हामी हेरिरहेको छौँ।
हजुर।
तपाईँहरूको हामी काममा पनि अलिकति समय मिल्यो भनेदेखि ट्याक्कै हेर्ने, युट्युब खोल्ने, हामी धरानकै बारेमा हेरिराखेको हुन्छ।
ए हजुर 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 हजुर। ए अहिले थोरै तपाईँले बताइदिनुहोस् न, अहिले हङकङमा नेपाली कति जतिको सङ्ख्यामा हुनुहुन्छ रोजगारमा?
हामी अहिले 20,000 30,000 समथिङ छ होला नेपाली सबै म्याक्सिमम् धेरै जस्तो मान्छे युके प्लान भयो, त्यहाँदेखि अहिले रहेको 20-30 हजार
नेपाली 30,000। हजुर हजुर, 20-30 हजार। अनि अन्य देशको व्यक्तिहरू पनि हुन्छ हङकङमा, जस्तै नेपालीहरू हुन्छ त्यसरी?
सबै छ।
ए हजुर हजुर
पाकिस्तानी छ, इन्डियनहरू पनि छ, अनि डोमेस्टिक हेल्पर चाहिँ इन्डोनेसिया अनि फिलिपिनाहरू छ, अनि उता श्रीलङ्कातिरको पनि छ।
हजुर, इन्डोनेसिया। ए
राम्रो छ।
ए हुन्छ ल, धन्यवाद हजुर, तपाईँहरू हङकङबाट आउनुभयो र तपाईँले आज यो के चाहिँ प्रमाणित गरिदिनु भयो भन्दाखेरि हङकङबाट आएर नेपालको छुट्टिया बसाइ हुँदाखेरि होइन, यो सम्पूर्ण धरानेलाई खानेपानीको लागि होइन एक दिन चाहिँ श्रम गर्नुपर्छ भन्ने खालको सन्देश दिनुभयो र अब जो कोही पनि हङकङबाट आउनुहुन्छ यो तपाईँहरूको कामलाई देखेर एक दिन चाहिँ पक्कै पनि श्रममा आउनुहुनेछ भन्ने आशा गरौँ।
हुन्छ हजुर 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 सबैलाई म श्रमदानमा जानु भनेर म भन्छु।
हुन्छ, धन्यवाद हजुर, धन्यवाद।
Thank you.
ल ल ल, यहाँनिर हामीले अशोक अविरल राई सङ्घीय सांसदका प्रत्याशी, कस्तो भइरहेछ सर आजको यो श्रम?
ओहो, यो श्रमदान लु यता देखाइदिनु त। यो चाहिँ अर्को पाइप ल्याउने पनि यो डिजाइन हो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यसलाई साह्रै राम्रो, उत्साहजनक अनि सहभागितामूलक, सबै मान्छे यहाँ सहभागी भइरहेको छ।
हजुर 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 हजुर
र यो एउटा पाइप छ नि, हेर्नु त, यो अब पाखामा छ नि, अब यसको चाहिँ डबल डिजाइन रहेछ क्या।
हजुर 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 हजुर
म पनि मेकानिजम गर्ने होइन, तर म पनि अब श्रमदाता हो, तर हेर्दाखेरि यसो कुरो बुझ्दा चाहिँ डबल पाइप, अब यो चाहिँ खन्यो दुईवटा काम, यसलाई पुर्ने काम पनि हुने भयो, अर्को पाइप पनि फेरि ल्याएर यहाँ खट्याइदिने, यसलाई तल राख्ने है, अनि राखेपछि चाहिँ माथिको माटो यहाँ म्यानेज गरेर पुरिदिएपछि त काम त एक तिर दो निशानी, एक काम गरेर दुईवटा काम, यसलाई तल झारेर पुर्ने पनि, अर्को ल्याएर यहाँ राखेर पुर्ने पनि भनेपछि त एकदम यो त वैज्ञानिक भएन।
हजुर हजुर हजुर, डबल पाइप पुर्ने भन्ने खालको। हजुर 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 ए हजुर हजुर ए हजुर राख हजुर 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 ए अनि यस्तो चुनौतीपूर्ण हाम्रो धराने जनताले चाहिँ अब कोकाबाट 42 किलोमिटर भन्ने आएको छ होइन, त्यति टाढाबाट पानी यस्तो ल्याएर खाइरहेछौँ।
हजुर हजुर, हजुर हजुर
र अहिले धरानमा तत्कालै यो खानेपानीको महसुल वृद्धिको कुरालाई पनि लिएर केही आन्दोलन भइरहेछन् है, यसमा केही अभिव्यक्ति दिनुहुन्छ?
हजुर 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 भनिदिनु पर्ने कुरा अब यो चाहिँ पहिलाको अगाडिको स्थानीय सरकारले ऋण पारेको छ।
हजुर हजुर हजुर
अहिलेको मेयर साहबले त्यसलाई परिपूर्ति गर्नुको लागि केही एक वर्ष जति बढाइदिने अनि त्यहाँदेखि वात्तै सबै घटाइदिन्छु भनेको छ त उहाँले।
हजुर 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 हजुर
अहिले पो बढाएको त। फेरि उहाँले त के भन्नुभएको छ भने तपाईँको अब केही समय पछाडि त तपाईँको अहिलेको भन्दा कम गरिदिन्छु भन्नै भएको छ नि। त्यो कुरो चाहिँ सुन्नु छैन अनि बढाए मात्रै भनेर हुन्छ त।
हजुर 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 ए हजुर हजुर
त्यसले गर्दा अब उहाँको भिजन चाहिँ अहिले अगाडिको स्थानीय सरकारले बढाएको ऋण तिर्नु हुँदैछ अलिकति बढाएर, फेरि अब केही समयपछि वात्त घटाइदिन्छु भन्नुभएको छ।
हजुर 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 ए
त्यहाँदेखि सबै खुसी भइजानुहुन्छ, उहाँको प्रतिबद्धता छ त, अहिले आत्तिहाल्नुपर्ने कुरा छैन।
ए अनि अब तपाईँ त सङ्घीय सांसद पनि हुनुहुन्छ होइन, म तपाईँबाट एउटा कुरा पनि बुझ्न चाहन्छु है।
हजुर हजुर हजुर
मैले जुन यो खानेपानी आन्दोलनको विषयलाई लिएर नगरपालिकामा जाँदाखेरि त्यहाँ दलका प्रतिनिधिहरूलाई भेटेँ है।
हजुर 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 हजुर
दलका प्रतिनिधिहरूले चाहिँ के कस्तो कुरा गर्नुभयो भन्दाखेरि हर्क साम्पाङले एकलौटी यो निर्णय गर्नुभयो, यो सबै दल बसेर निर्णय गरेको भए यो जति ऋण छ त्यो सरकारद्वारा मिनाहा हुन्छ भन्ने खालको कुरा गर्नुभयो।
हजुर।
अनि अहिले बढाउन आवश्यक छैन भन्नुभयो। के यो सम्भव छ? यो मिना हुन्छ सरकारबाट?
हे तर राष्ट्रलाई त कति अरब रुपियाँ ऋण लागिसक्यो, कस्तो कुरा गर्नुहुन्छ हौ?
हजुर
म पनि कलेजको सर पनि हो नि त पहिला।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो नचाहिँदो कुरा कसले ऋण दिन्छ?
त्यही त दलका प्रतिनिधिहरूले मैले त्यस्तो भनेको छु।
ऋणले चाहिँ अन्तर्राष्ट्रियले यसलाई चाहिँ कति ऋण पारौँला भनेर बजार व्यवस्थापन गर्नको लागि
हाम्रो अलङ्कार म्युजिकबाट छ
हजुर
तछाड मछाड गरिरहेको छ ऋण लाउनुको लागि।
हजुर हजुर,
अनि अहिले त्यो भए त अरूले अनुदान दिएर चाहिँ यहाँको बढ्छ त, के अरे दिइहाल्छ त।
त्यही त त्यही त। हजुर हजुर
अनि तपाईँको ऋण दियो अनि उनीहरूको चाहिँ हाम्रो नेपाललाई बजार व्यवस्था बजार विस्तार गर्नुको लागि अब विभिन्न मुलुकहरूले चाहिँ तछाडा मछाड गरिरहेको अवस्था छ।
हजुर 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 ए हजुर हजुर
अनि त्यो त ऋण दिनुको लागि पो त, कहाँ अरू दिनुको लागि हो? अनुदान दियो भने पनि त्यहाँ स्वार्थ हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो अब बरु आफ्नो श्रम गर्ने, यसरी नै गर्ने, हजुर, अनि त्यहाँदेखि खाने, अनि त्यहाँदेखि आफ्नो आत्मनिर्भरमुखी बनाउने मुलुकलाई, त्यो पो भिजन त हाम्रो मेयर साहबको जस्तो।
हजुर हजुर हजुर
अनि कहाँ त्यो त्यसो गरेर हुन्छ?
हजुर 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 ए हजुर हजुर
देशलाई कङ्गाल बनाउने? एक व्यक्ति प्रति व्यक्ति कति अब ऋण छ तपाईँको?
हजुर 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 हजुर
ऋण बोकाउने जहिले अब लाखभन्दा उकालो एउटा नागरिकलाई, अनि त्यो गर्नु हुँदैन भन्ने हो।
हजुर हजुर
तर मेयर साहबले चाहिँ अब यो अलिकति थोरै म्यानेज गरेर एकदम तपाईँको अहिले 20% बढ्यो भनेको छ, उहाँले 20% होइन 20% चाहिँ माइनस गर्छु भनेको छ पछि।
हजुर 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 ए
त्यो 50%,
50%, अझै 50% भनेको छ
ए
50%
के अरे मिना भयो भने।
हजुर
मिना अब गरिहाल्नुहुन्छ अब चाँडै, आत्ति नै पर्दैन।
हजुर हजुर
त्यो के गरेको भनेर त कुरै बुझ्दैन मान्छे, अनि त्यत्तिकै हल्ला गर्छ।
ए यो जुन न्यूनतम शुल्कमा चाहिँ 20 रुपियाँ बढेको छ, यसले के धरानवासीले साँच्चीकै यो धरानवासीले साँच्चीकै असर परेको हो कि कुनै राजनीतिकरण भएको हजुर?
बढेको छ अब 50% फेरि घटाइदिनुहुन्छ, उनीहरूको भनाइ सुनेर होइन क्या फेरि उहाँको लक्षण। हजुर
यो जुन न्यूनतम महसुलमा चाहिँ 20 रुपियाँ बढेको छ नि त, त्यसले साँच्चै धरानेवासीले अलिकति अप्ठ्यारो पारेको हो कि यो कुनै राजनीतिकरण भइरहेछ हजुर?
हजुर होइन, यो अप्ठ्यारो पारेको छैन, किन भन्दाखेरि त्यहाँ उफ्रिने मान्छे को छ भन्नु त, जहाँ पब्लिक त छैन नि।
छैन होइन? हजुर हजुर छैन हजुर
अनि यहाँको जनसङ्ख्या कति छ भन्नु त?
हजुर हजुर
यहाँको नगरपालिकाको एक लाख हो नि त, 1 लाखमा कति जनता त्यहाँ थिए होइन?
हजुर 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 हजुर
त्यसरी पनि अलि त्यसरी हेर्नु
10 दलको थियो, विद्यार्थी सङ्गठनको थियो होइन त्यसमा?
अलिअलि हुन्छ त्यस्तो सामान्य विरोधहरू होइन।
हजुर हजुर
तर अब त्यो हेर्दाखेरि जस्तो छ मान्छेले अगाडि हेर्दा जस्तो छ त्यो भित्र हुँदैन।
हजुर हजुर
जस्तै के हुन्छ हेर्दाखेरि तपाईँको एउटा कटर चम्पा फुल थाहा छ तपाईँहरूलाई?
हजुर
हेर्दाखेरि रिङ्रिङ्ग परेको छ, सुँघ्दा कस्तो स्वाद छ, त्यस्तै हो।
हजुर हजुर हजुर
उहाँ चाहिँ त्यही कटर चम्पा फुल हो। हेर्दा नराम्रो,
ए
मेयर साहब चाहिँ
हेर्दा अरूले नराम्रो देखे, भित्र त उहाँभित्र सुगन्ध देख्यो, अरू केही छैन।
हजुर
सही कुरो, सही कुरो। ल
हजुर
ए ल ल हजुर,
धन्यवाद।
हस्।
धन्यवाद हजुर। ल यहाँनिर हेर्नुहोस्, 87 वर्ष मात्रै पुग्दै हुनुहुन्छ उहाँ है, त्यही पनि
हेर्नुहोस् यहाँ देशको लागि 70 वर्षको भर्खरको युवा हो उहाँ। ए
87 वर्षको।
87 वर्षको भर्खरको युवाले
हजुर यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ है।
यसरी काम गर्दै हुनुहुन्छ।
हजुर धरमको लागि
बा कस्तो भइरहेछ श्रमदान? बा सुन्नुहुन्न रहेछ है।
मुर्दाबाद भनेर बस्नु भनेको बस्दैन त के।
ए
खै को बस्छ त्यसको मुखमा आउँछ? मलाई त मुर्दाबाद भने त
अनि
हजुर
आउँदैन।
आउँदैन नि,
हजुर ए
मरे मुर्दालाई लाँदा नि
बरु यही
राम राम सत्य हो भन्दै लान्छ नि त।
काम ठिक हो।
सुन्नुहुन्न। ल यहाँनिर हामीले कोका खानेपानी यो पाइप पुर्नको लागि यहाँ डोब खनेको छौँ र यो हामीले यसको चौडा चाहिँ 1 फुट र गहिरो चाहिँ 3 फुट जति छ। यो चाहिँ अर्को पनि यस्तै पाइप जोड्नु पर्ने भएकोले यो अहिले नपुरिराखेको छौँ है। मेयर साहबले चाहिँ यहाँ वर्षेनी यहाँ जङ्गलमा आग लागि भएर यो सिङ्गल पाइप नफापेकोले जोडी बनाउनु पर्छ। हजुर हजुर हजुर, ए ल हजुर, म उता जान्छु। अनि यहाँनिर अगाडि चाहिँ निकै नै अगाडि बढिसकेको रहेछ। ल यहाँ एकदम मजाले यहाँ खन्नुभयो।
थाना चौकीमा पुर्याउनुहुन्छ, अदालतमा पुर्याउनुहुन्छ, आउनुहोस्, हतकडी लगाउनुहोस्, जानको लागि म तयारी छु,
फेरि पनि तपाईँ
फेरि पनि तयारी छु। तर एउटा कुरो के होइन, एउटा कुरो प्रमाण पुर्याउनु पर्छ पर्दैन।
प्रमाण पुर्याउनु पर्यो जङ्गली भनिसकेपछि हो। अझ त्यही जङ्गलीले मान्छेले गर्दाखेरि
यो विषयमा हाम्रो गम्भीर आपत्ति छ यो विषयमा, र यो विषय उहाँहरूले जवाफदेही हुनु भएन भने हामी पत्रकार सम्मेलन गरेर यो विषयमा मुद्दा हाल्नको लागि हामी तयारी गर्दैछौँ। धरान सत्रबाट, धरान सत्रको स्वतन्त्र नागरिक समाजले यो प्रक्रिया अगाडि बढाउनको लागि छलफल अगाडि बढाइरहेछ। जङ्गली भन्नु पाइन्छ त्यत्तिकै। हिजो जङ्गली भएदेखि यत्रो चाहिँ लाखौँ जनताहरूले चाहिँ एउटा चाहिँ भोट दिएर सत्तामा पुऱ्याएको व्यक्ति जङ्गली हुने, उहाँहरू नगरपालिकाको गेट तोड्दै गर्दाखेरि चाहिँ के हुने? सरिया, उहाँहरू सरिया हो, सरिया हो उहाँहरू। के छ प्रमाण? प्रमाण के छ? एउटा विश्वले अहिले प्रमाणित गरिसक्यो 10वटा राजनीतिक दलको प्रतिक्रिया, 10वटा राजनीतिले गरेका योजनाहरू, कार्यक्रमहरू विश्वले चाहिँ निहालिसकेको छ। त्यहाँनिर नारालाई पनि निहालिसकेको छ र एकजना व्यक्तिलाई घेराबन्दी पारेर 10वटा राजनीतिक दल फिल्डमा उठ्दैमा ठुलो मान्छे भन्नु मिल्दैन। त्यहाँनिर कति 10वटा राजनीतिक दलको कार्यकर्ता कति थियो, कहाँबाट आएका थिए ती व्यक्तिहरू? धरानका व्यक्तिहरू हामीले त धेरै त धरानका व्यक्तिहरू देख्यौँ न, हामी पनि थियौँ त्यहाँनिर। यस्ता खालका परिपाटी, यस्ता खालका विकृति धरानबाट धराने जनताले खारेज गर्नुपर्छ आउँदो दिनमा। चाहे 10वटा राजनीतिक दलहरू हुन्, चाहे 10वटा 50वटा राजनीतिक दलहरू हुन्, यस्तो विकृति धराने जनतालाई असह्य हुन्छ, सह्य हुँदैन। यस्ता खालका चिजहरू आउँदो दिनमा धराने जनता प्रतिकारमा उत्रेर चाहिँ यसलाई परास्त गरेर लिएर जानुपर्छ भन्न चाहन्छु म। हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद। ल, यहाँ काम गर्दै हुनुहुन्थ्यो, काम गर्दा गर्दै यहाँ हामीले थोरै कुरा सोधिहाल्यौँ।
हजुर
धेरै धेरै धन्यवाद।
हजुर, तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न, म ढिलो आइपुगेँ।
मेरो नाम चाहिँ लीलाबहादुर बुढाथोकी, धरान सत्रको स्वतन्त्र नागरिक समाजको सचिव, 17 नम्बर वडा कमिटीको र टोल विकास संस्थाको पनि अध्यक्ष छु।
हजुर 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 हजुर
टोल विकास संस्थामा चाहिँ मेरो कार्यकाल अवधि पुरा भएकोले गर्दाखेरि केही दिनभित्रमा आम भेला गरेर त्यो पद म छोड्दैछु र समाजलाई नै त्यो पद मैले समाजबाटै लिएको, समाजलाई नै त्यो पद दिँदैछु म।
हजुर हजुर।
मेरो कार्यकाल पुरा भइसक्यो।
ए भनेपछि समाजले नै पुनः त्यही पदमा तपाईँलाई अब पदपूर्तिको लागि राख्यो भने के राजी हुनुहुन्छ होला नि त, होइन?
यस्तो छ, अहिले हरेक चिजहरू राजनीतिक दलले आफ्नो पोल्टामा पार्न खोजिरहेको अवस्थामा म स्वतन्त्रको व्यक्ति हो।
हजुर हजुर,
मलाई त्यो पद उहाँहरूले दिए पनि म अहिले रेस्ट गर्छु। किन भन्नुहुन्छ भने हिजोको दिनमा जुन खालको आरोप म पदमा बस्दाखेरि लगाएको छ, उहाँहरूले कति काम गर्नु हुँदो रहेछ र मैले गरेका कामहरू के के छन् ती सबै डिटेल बनाएर त्यसलाई दाँच्नु छ मैले।
ए हजुर हजुर हजुर, ए हुन्छ, धन्यवाद हजुर।
हवस्।
ल दर्शकबिन, यहाँनिर हेर्नुहोस्, यहाँनिर हाम्रो बा हुनुहुन्छ। यस्तो भिडमा उहाँ यो श्रमदानको लागि, देशको लागि भनेर आउनुभएको छ। उहाँ उमेरले 87 वर्ष मात्रै पुग्दै हुनुहुन्छ है। अहिलेको धरानका कतिपय युवाहरू यहाँ श्रमदानमा पनि संलग्न हुनुभएको छैन। देशको माया चाहिँ एकदमै उहाँलाई छ। हेर्नुहोस्, उहाँबाट चाहिँ युवाहरूले पक्कै पनि केही कुराहरू सिक्नुपर्ने हुन्छ। दर्शकबिन, यो पानीको पाइप पुर्ने यो खाडल चाहिँ यस्तो खनिएको छ। यो चाहिँ 1 फुट चौडा र 3 फुट गहिराई खनेको छ। यसमा चाहिँ यो सिङ्गल पाइप छ र यो अर्को पाइप आएपछि चाहिँ यो डबल पाइप एकैचोटि पुर्ने भनेर यसरी छोडेको छ।